हेलो एभ्रिवान, नमस्ते। मेरो नाम तेजस्वी बस्नेत र म आज तपाईँहरू सामु एउटा सानो ब्लग लिएर आएको छु र यो ब्लग चाहिँ स्पेसियल्ली ट्रेकिङ जानुभन्दा अगाडि के के प्रिपरेसन गर्नुपर्छ त्यसमा फोकस हुनेछ। र मेरो ट्रेकिङ चाहिँ one of the exciting place in the world, Everest Base क्याम्पको लागि हुनेछ, जुन चाहिँ one of the best and hardest trek in the world. So let's get started. के के प्रिपरेसन चाहिन्छ? सो म फर्स्टली चाहिँ तपाईँहरूलाई खानेकुरा के के लाने भनेर देखाउँछु। पर्सनल्ली म चाहिँ ट्रेकिङ जाँदाखेरि बेसिकल्ली धेरै कुराहरू घरबाटै लिएर जान्छु, सो that मेरो ट्रेक चाहिँ इजी होस् एन्ड बजेटेड होस्, अलिकति थोरै पैसामा सिद्धियोस् होइन। सो म चाहिँ एभरेस्ट बेस क्याम्पको लागि अहिले जानको लागि chow chow, Wai Wai, coconut biscuits, I got Oreo creamy one biscuits, जसले चाहिँ मलाई ब्रेकफास्टमा स्पेसली हेल्प गर्नेछ। एन्ड अनदर थिङ, मलाई ब्रेकफास्टको लागि चाहिँ सातुले पनि हेल्प गर्नेछ, जसमा चाहिँ मकै, भोटमास, केराउ, चना सबै कुरा, गहुँ सबै मिसिएको हुन्छ, जुन चाहिँ एकदम डाइटफुल हुन्छ। एन्ड मैले पाएको इन्फर्मेसन अनुसार एभरेस्ट बेस क्याम्पमा जाँदाखेरि ब्रेकफास्ट, नर्मल ब्रेकफास्ट पनि अलिकति महँगो हुन्छ, जहाँ चाहिँ फ्यु पिस अफ ब्रेड्स अनि जाम त्यतिको लागि 500 रुपियाँ लिइन्छ। सो त्यो खानुभन्दा, पिस अफ ब्रेड खानुभन्दा किन म आफ्नै घरमा बनाएको सातु अनि बिस्किट होइन, नर्मल ब्रेकफास्ट, नर्मल घरमा हामी नेपालीले नर्मल खानेवाला ब्रेकफास्ट लिएर गयो भने it will be like easy and like dietful होइन। त्यही भएर म यो ब्रेकफास्टको लागि भनेर सातु र बिस्किट स्पेसियली लिएर जाँदैछु। Another thing is this bhujia, जसमा चाहिँ दालमोट अनि अलि फ्राई गरेको यो भोटमासहरू, केराउहरू छ, अलिकति देख्दाखेरि चटपटेवाला छ। यसले पनि सायद बिचबिचमा अल्छी लागेको बेला खाँदाखेरि हेल्प गर्छ जस्तो लाग्छ मलाई। So this one bhujia. And another thing is dry fruits, dry nuts होइन, स्पेसल्ली काजु, लाइक you can C काजु, पिस्ता, आलमन्ड्स, किसमिस होइन, छोकरा, जुन चाहिँ थोरै थोरै खाने अनि बिचबिचमा खाइराख्ने, जसले गर्दा चाहिँ इन्स्ट्यान्ट इनर्जी दिइराखोस् हामी ट्रेक गर्दाखेरिको लागि, अनि अलिकति मुखलाई नि मिठो बनाइराखोस् होइन। So this dry fruits. Another thing is I got peanuts also, lots of peanuts. And most importantly, एकदमै महत्त्वपूर्ण होइन, बार्स, लट्स अफ बार्स। मेरो पहिलाको ट्रेकिङ एक्सपिरियन्स अनुसार पनि बार्स खाँदाखेरि अलिकति सर्ट इनर्जी दिने, इन्स्ट्यान्ट इनर्जी दिने होइन, सर्ट पिरियडको लागि अलिकति अघाए जस्तो पनि बनाइदिने। सो मैले इच डेको लागि I have take around 10 Snickers and Mars, जुन चाहिँ म बाटोमा जाँदाखेरि ठाउँ ठाउँमा खाँदै जान्छु। एन्ड फ्यु च्विङ्गम्स, ह्याप्पीडेन्ट अनि ललिपप, सो बाटो बाटोमा खाँदै जानको लागि। And I got another thing, it's coffee. तातो पानीमा नर्मल्ली आफूले नै म एउटा सानो थर्मस पनि लिएर जाँदैछु होइन। यो थर्मसलाई पानी हाल्दै बाटोमा आफ्नै एउटा कप र चम्चा लिएर जाने, and I can like make a coffee by my own. अनि एउटा सानो कफीको बट्टा छ, यसलाई खोल्ने, बाटोमा भ्यू, राम्रो भ्यू आउने ठाउँहरूमा बसेर होइन, I can enjoy my coffee. अनि यो कप चाहिँ स्पेसल्ली एकदमै युजफुल हुन्छ, लाइक इभन सातु फिटेर खानको लागि पनि, नर्मली तातो पानीमा सातु फिट्ने अनि खाने, it will be so helpful. So don't miss the thermos, because तातो पानी it's so expensive in the trek of Everest Base Camp. मेरो विचारमा एक थर्मसको it will cost around 700 rupees होइन, 5 to 700 rupees. And if you want to drink a cup of coffee, it will cost around यो 200 to 500 होइन, जुन चाहिँ एकदमै महँगो हो। So why not you just buy a small pot of coffee होइन, जसले चाहिँ एक सय, 150मा आउँछ, त्यसलाई जस्ट फिटेर खानको लागि बाटोमा it will like reduce lots of your trekking cost है। त्यही भएर better you take a cup of like एउटा सानो कफीको बट्टा, थर्मस अनि एउटा कप अनि चम्चा। You will get a sugar at the hotel itself, at the guest house. Just make your own coffee and enjoy your meal. That so अब एभरेस्ट बेस क्याम्प जाँदाखेरि लुगाहरू के के लाउने? So Everest Base Camp it's too cold होइन, माइनसको टेम्परेचरमा हामी ट्रेकिङ गरिराखेको हुन्छौँ र अझै म बेसिकल्ली एकदमै अफ सिजनमा जान लागेको हुनाले, डिसेम्बरको टाइममा जान लागेको हुनाले एकदमै चिसो हुन्छ। सो मैले एकदमै तातो तातो लुगा लगाउनुपर्छ। So few important things that you have to carry with you as a clothes अनि सुजहरू के के हुन्छ, त्यो म तपाईँहरूलाई देखाउँछु। Firstly important, it's a bag, किनकि bag you will be carrying throughout with you. So bag एकदमै भरपर्दो हुनुपर्छ, बलियो होइन, बलियो सँगसँगै सबै कुराहरू अटाउन मिल्ने, झिक्न मिल्ने, तपाईँलाई कहिलेकाहीँ केही झिक्न मन लागेको बेला इजिली चेन खोल्न मिल्ने होइन, त्यो एकदमै इजी एसेस हुनुपर्छ। So I will be carrying two of the bags. एउटा ठुलो हुन्छ, एउटा ह्यान्ड क्यारी बोकेर जान्छु म। एन्ड लाइटली सुज, एकदमै इम्पोर्टेन्ट कुरा shoes. You have to have एकदमै रिलायबल सुज, एकदमै भरपर्दो सुज, जसले चाहिँ तपाईँलाई 14-15 दिनको ट्रेकिङ इजिली तपाईँलाई हिँड्ने इन्भाइरोमेन्ट दिलाओस् होइन। र बाटोमा अनफर्चुनेटली जुत्ता केही नहुने एउटा यो जुत्ताले चाहिँ तपाईँलाई त्यो एउटा ग्यारेन्टी चाहिँ दिनुपर्छ, एकदमै भरपर्दो हुनुपर्छ जुत्ता, सो that काहीँ पनि गाह्रो नहोस्। And I am going to a trekking जहाँ चाहिँ हिउँ नै हिउँ हुन्छ, सो त्यसको लागि भनेर crampon, it's also so important, किनकि यो क्राम्पन चाहिँ तपाईँले यसरी जुत्तामा लाउनु हुनेछ। जुत्तामा लगाइसकेपछि and you will be getting this as a grip. यो काँडा काँडाहरू बस्छ र यसले चाहिँ जुनै पनि हिउँ भएको ठाउँमा, मेनली चाहिँ हिउँ भएको ठाउँमा यो क्राम्पन निकाल्ने अनि के अरे अलिक आफ्नो हिँड्नलाई सजिलो बनाउने, जसले यसले ग्रिप दिन्छ। यसलाई म जुत्तामा यसरी अड्काउने छु लाइक this होइन, अलि मिलाएर यसलाई अड्काउनु पर्छ यसरी। यो मैले जस्ट यो तपाईँलाई देखाएँ मात्रै होइन। सो अनि यसले ग्रिप दिन्छ, राम्रो ग्रिप दिन्छ होइन, राम्रो ग्रिप दिन्छ अनि तपाईँलाई हिउँमा हिँड्नको लागि सजिलो हुन्छ। And clothes, what I will be taking in the clothes. So basically लुगाहरू एकदमै तातो हुनुपर्छ। म आफै पनि अफ सिजनमा जान लागेको हुनाले एकदमै तातो लुगा बोकेर जान लागिरहेको छु। ट्राउजर्सहरू, लट्स अफ ट्राउजर्स होइन, ट्राउजर्स सँगसँगै माथिको हुडिज अनि अलि हुडीवालाहरू होइन, अलिकति टोपी पनि भएको, अनि सँगसँगै थर्मोकोटहरू, माथिको लुगाहरू थर्मोकोट, अनि फ्यु अफ the T-shirts, किनकि पसिना आइरहेको हुन्छ तपाईँलाई, तपाईँको लुगाहरू भिजिरहेको हुन्छ, तपाईँलाई चिसो फिल भइरहेको हुन्छ। So better you carry few T-shirts with you, जुन चाहिँ सुत्ने बेला चेन्ज गर्न सकियोस् अनि हिँड्दाखेरि सजिलो पनि होस्, अलिक कम्फर्टेबलवाला टी सर्ट होस्। मेनली चाहिँ पोलिस्टरवाला लुगा, बाहिरबाट पोलिस्टर भित्रबाट अलिक कटनवाला टाइपको भयो भने पसिना नि सोस्छ अनि अलिकति कम्फर्ट पनि दिन्छ। And I have carry few of the like trousers with me, जसले गर्दाखेरि चाहिँ ट्राउजर लाएर हिँड्दा अलिक राम्रो कम्फर्टेबल प्यान्ट्स अथवा ट्राउजर होइन, अथवा ट्र्याक के लाएर हिँड्दाखेरि हिँड्न सजिलो होस्। And I got the few important things, that is gloves. एकदमै इम्पोर्टेन्ट, किनकि एकदमै चिसो हुन्छ एन्ड ग्लोभ्सले चाहिँ बेसिकल्ली तपाईँलाई हिँड्न सजिलो बनाउँछ। यति सजिलो बनाउँछ कि जाडो हात कामेर एकदमै ठिराइरहेको हुन्छ, त्यति बेला gloves it's so important. So म चाहिँ जाँदाखेरि दुईवटा ग्लोभ्स लिएर गइरहेको छु, एउटा पातलो, एउटा एकदमै बाक्लो gloves. And socks, another important things is socks. Socks पनि जाडो ठाउँमा जान लागिरहेको हुनाले खुट्टा एकदम थिराइरहेको हुन्छ हिउँमा हिँडिरहेको हुनाले। सो सक्स एकदमै मोटो सक्स हुनुपर्छ होइन, एकदमै मोटो सक्स हुनुपर्छ, so that you can like walk comfortably. अनि अर्को भनेको muffler, like kind of muffler जुन चाहिँ लाइक लाएर तपाईँलाई घाँटीलाई पनि प्रोटेक्ट होस्, मुखलाई पनि प्रोटेक्ट होस्, सजिलो होस्। यो मफलर चाहिँ बेसिकल्ली घाँटीलाई सेभ गर्नको लागि, चिसो सेभ गर्न अनि मुखमा यताउति केही नआओस् भन्ने सेभ गर्नको लागि muffler. And few of the changing things. And another important thing is your jackets. It should be so comfortable. Jacket should be like so, like you need to have so reliable jacket जुन चाहिँ माइनसको टेम्परेचरमा नि काम गरोस्। मेनली चाहिँ डाउन ज्याकेट हुनुपर्छ र मैले चाहिँ अहिले डाउन ज्याकेट एउटा बोकिरहेको छु अनि एउटा एक्स्ट्रा लाइक विन्ड चिटर टाइपको। एन्ड मेबी यदि मैले ठाउँ भयो भने I will be carrying one extra down jacket, जसले गर्दा चाहिँ मलाई हिँड्दाखेरि सजिलो होस् होइन। सो तिनवटा ज्याकेट हुन्छ, यदि ठाउँ भयो भने तिनवटा ज्याकेट बोक्छु, तर यदि ठाउँ भएन भने I will be like just wrap up in just the two of the jackets. Mainly एउटा विन्ड चिटर अनि एउटा चाहिँ डाउन ज्याकेट, my like पछाडिको घाँटीको पार्टलाई छेक्न मिल्ने गरी, घामले केही अप्ठ्यारो नपारोस् भनेर। अनि एउटा जस्ट सिम्पल क्याप, अनि अर्को भनेको दुईवटा टोपी एन्ड स्मल तावल, जुन चाहिँ यसो हत्तपत्त पानी छुइँदैन, तर चिसो हुने भएको हुनाले अलिकति एउटा तावल चाहिँ बोकिराख्ने, कहिलेकाहीँ पानी मुख धुँदा ओर्दा, so that I can use a hand towel. So these are the clothes जुनमा चाहिँ मैले नर्मल्ली राम्रो जुत्ता बोकेको हुन्छु, crampon, down jackets, wind cheater, gloves, दुईवटा ग्लोभ्स, ट्राउजर्स, अनि normally my underwear and handkerchief, अनि मफलर, काइन्ड अफ मफलर होइन, जसले चाहिँ घाँटीलाई प्रोटेक्ट गरोस्, एन्ड बाक्लो बाक्लो मोजा एन्ड टी-सर्ट्स, ट्राउजर्स अनि थर्मोकोट होइन, जसले गर्दा चाहिँ अलिकति जाडो हुनबाट बचाओस्। सो त्यो कुराहरू चाहिँ नर्मली लुगाको लागि लिएर जान्छु। And another important thing is medical things or medical goodies, जसले गर्दाखेरि चाहिँ यदि केही भइहाल्यो भने, अपरझट नसोचेको कुराहरू केही भइहाल्यो भने हेल्प होस्। मेनली चाहिँ भमिटिङबाट रोक्ने, हाई अल्टिच्युड, रुगाखोकी, Hansaplast, bandage, Move and few other things like यदि भमिटिङहरू भइरहेछ भने त्यसको लागि स्पेसल। सो त्यो कुराहरू चाहिँ मैले बेसिकल्ली मेडिकल आइटममा बोकेको छु। ब्यान्डेज, मुभ अनि lots of medicines जुनमा चाहिँ भमिटिङ, अब हाई अल्टिच्युडको, टाउको दुख्दाखेरिको, दुखाइ हुँदाखेरिको पेन किलरहरूवाला औषधिहरू एन्ड जीवनजल। I think it's so important होइन, कहिलेकाहीँ अलिकति गाह्रो भइरहेको हुन्छ, जीवनजल धेरै नै। सो मैले जीवनजल धेरै नै जीवनजल बोकेको छु, मेबी 5, 6, 7, सातवटा जति। एन्ड सँगसँगै आफ्नो प्रोटेक्सनको लागि I have like taken few the creams, निभियाको cream होइन, अनि त्यसपछि भिक्स, सनस्क्रिन एकदमै इम्पोर्टेन्ट छ, किनकि we'll be walking throughout the snow, अनि त्यो स्नोको रेले चाहिँ अलिक मुखहरू बिगार्ने, फुट्ने, कालोपन लिएर आउने भएको हुनाले सनस्क्रिन अनि निभिया क्रिमहरू चाहिँ म बोकेर जाँदैछु। And these are things, Hansaplast so that यदि कतै केही काटिहाल्यो ओऱ्यो भने Hansaplast, so that I can use it. So these are the medical things र medical things it's so important होइन। कसैले पनि मेडिकललाई चाहिँ केयरलेस गर्नु भनेको like it's so expensive there over at Everest Base Camp. कतै बाटोमा तपाईँले किन्दाखेरि यहाँनिर 50 रुपियाँमा पाउने कुरा त्यहाँ गएर तपाईँले 500 तिर्नु पर्ने हुनसक्छ। So you better you buy it over here at where you are starting your trek. So I am starting my trek from Kathmandu. त्यही भएर म काठमाडौँमा जे जति मलाई औषधि चाहिन्छ, जे जति केही कुराहरू चाहिन्छ, लाइक सेल्फ प्रिकसनको हिसाबले मैले त्यो सबै बोकेर हिँडिरहेको छु। एन्ड सँगसँगै like glass, it's so important होइन। मैले एउटा ग्लास, नर्मलवाला ग्लास लिएर गइरहेको छु। एन्ड अनदर चाहिँ पोलराइज भएको होइन, पोलराइजको हिसाबले चाहिँ अब घामबाट जोगिने, हिउँबाट अलिक प्रोटेक्ट गर्ने हिसाबले एउटा पोलराइज ग्लास पनि लिएर गइरहेको छु। दुईवटा ग्लास लिएर जाँदैछु। एन्ड अरू भनेको I got few of the things like यो एउटा पनि it's so important होइन, जसले चाहिँ पानी खानलाई मेनली हेल्प गर्छ। यो चाहिँ लाइक वाटर ट्याङ्क जस्तो होइन, वाटर ब्ल्याडर टाइपको हो, तर यसमा पानी हालेर अनि जहाँ चाहिँ, किनकि ट्रेकिङ गइरहेको बेला ब्याग खोलेर राखेर कतै बोतलबाट पानी झिकेर खानु होइन, it's so like annoying होइन, झ्याउ लाग्दो लाग्छ, दिक्क लाग्दो लाग्छ होइन। So you better like take this. यसले चाहिँ यसमा पानी हाल्यो, हामीले पानी हाल्यो, अनि बाटोमा just you can like suck it down होइन, लाइक चुस्दै हिँड्ने होइन, पानीको लागि हाइड्रेट गर्दै हिँड्ने आफूलाई, so that we didn't get dehydrate होइन। अनि अलि पानी चाहिरहेको बेला पानीको एउटा जति पानी चाहिन्छ त्यो चाहिँ हामीले पाइराखोस् भन्ने हिसाबले यो लिएर जाँदाखेरि it will be so helpful होइन। It will cost around 1000 to 2000 होइन, नर्मल 500देखि 2000सम्म पाउन सक्छ, but it is so helpful. यो पनि you be careful while going to the trek, यसले पनि धेरै काम गर्छ। And few things I'm carrying with me are selfie stick so that I could make few videos over there, and power banks. It's so important किनकि एभरेस्ट बेस क्याम्पमा मैले पाएको इन्फर्मेसन अनुसारले एउटा मोबाइल चार्ज गर्नको लागि घन्टाको I may have to pay around 200 होइन, 300 पर आवर। त्यही भए हुनाले पावर ब्याङ्क म लिएर जाँदैछु। I think it will help me a lot while like charging my phone अलिकति, अनि कहिलेकाहीँ ब्याकअपको हिसाबले एकदम काम गर्छ होला power bank. And another important thing, it's a headlight, किनकि लाइट it's so important. कहिलेकाहीँ हामी हिँड्दा हिँड्दै बाटो भुलिरहेको हुन्छौँ, राति भइराखेको हुन्छ, हामीले राम्ररी होटेल भेटाइरहेको हुँदैनौँ, मान्छे भेटिरहेको हुँदैनौँ होइन। So if you like carry headlight with you होइन, अर बेसिकली स्मल टर्च नै बोके पनि it will be so helpful for you, but it will be better होइन, किनकि हातमा हेडलाइट बोकेर हिँडिराख्न गाह्रो हुनसक्छ। त्यही भएर यति हेडलाइट नर्मल्ली नर्मल टर्च बोकेर हिँड्न चाहिँ गाह्रो भइराखेको हुनसक्छ होइन। सो यति हेडलाइट छ भने it would be so easy, like you can just put it over here. अनि नर्मल अलिकति राम्रो लाइट लिँदाखेरि एउटा के फाइदा हुन्छ भन्दाखेरि त्यसले राम्रो ब्याट्री ब्याकअप दिन्छ होइन, मेबी अराउन्ड 40-50 आवर्स। र यो मैले अलि राम्रोवाला लिएको छु so that it will manage me for around 40 to 80 hours होइन। अब यसमा अलिकति पावरफुल पनि हुन्छ, like this, or it will like बिस्तारै डिम हुँदै जाने, अर लाइक मोर पावरफुल होइन। Or you can change just small, like this one, this one, this one. So यो हेडलाइट it's so important. यसको लागि पैसा जोगाउनु भनेको लोभ गर्नु भनेको होइन। And another important thing, this stroke, यसले केमा हेल्प गर्छ भन्दाखेरि while you get lost on your way, बाटोमा हिँड्दा हिँड्दा यदि कतै हरायो भने अरू कतै बाटो झुक्यो भने होइन, यो चाहिँ बाल्दै हिँड्दाखेरि someone will get a signal that you are lost and you may get a rescue team or कतैबाट के हेल्प मिल्न सक्छ। So this thing it's so important. You like better like choose these features while buying these headlights or torch. यसले धेरै नै हेल्प गर्छ। सो यसमा पैसा लोभ नगरिकन हेडलाइटमा राम्रो, मेबी अलिकति महँगै भए पनि राम्रो हेडलाइट किन्नु, it will be so helpful. And few other thing I will be carrying with me is a map. So the map is from Jiri to Everest Base Camp. Jiri to Everest Base Camp सम्मको लागि एउटा ठुलो म्याप छ। ओके, सो यो म्यापले मलाई थ्रु आउट the way मलाई यसले गाइड गर्छ, कताबाट बाटो जाने, कस्तो बाटोमा कति बाटो ग्लेसियर्सहरू भएको हुन्छ, मैले हिउँमा हिँड्नुपर्ने हुन्छ एन्ड आइसमा हिँड्नुपर्ने हुन्छ। यसले मलाई प्रोपर डिरेक्सन दिन्छ and it will help me to find the hotels. अब कहाँनिर के छ, यसमा टन्न फिचर्स छ, मैले जुन आफैले पनि राम्ररी हेरेको छैन, बट I hope यहाँ देख्दाखेरि धेरै फिचर्सहरू भएको हिसाबले I hope this will help me a lot, map. And another thing I'm carrying with me is it's like brush. पानी चिसो हुन्छ, हत्तपत्त दाँत माझ्न मन हुँदैन, बट स्टिल यति कतै माझ्न मन लागेको केसमा लाइक अलिअलि कतै माझ्दै हिँड्छु भन्ने हिसाबले मन्जन र ब्रस पनि लिएर गएको छु। तर बेसिकली म ट्रेकिङ जाँदाखेरि धेरैचोटि चाहिँ मुखमा पानी हाल्न पनि यति चिसो पानी हुन्छ, सो हालिँदैन। But if you find it like comfortable होइन, ब्रसिङ अलिक आफूलाई कम्फर्ट पारेर लिएर जानु मन छ भने त्यसको लागि मैले यो लिएर गएको छु। I hope I will like brush my teeth. And another, yeah, I got another important thing. It's a SIM of Ncell, किनकि म एनटिसी सिम युज गर्छु एन्ड I heard that किनकि त्यहाँ नेटवर्कको धेरै प्रब्लम हुन्छ एन्ड कुनै ठाउँमा एनसेलको टावर टिपिरहेको हुन्छ, कुनै ठाउँमा एनटिसीको टावर टिपिरहेको हुन्छ। त्यसैको कारणले मैले एउटा एनसेलको नि सिम लिएर जान लागिरहेको छु, सो that यदि त्यस्तो गाह्रो साह्रो केही परिहाल्यो भने so that I can use Ncell SIM. And lastly भनेको I got few of this things. यो चाहिँ एउटा गिफ्ट हो मलाई, जसले चाहिँ यसरी एउटा नर्मल एउटा सानो प्याकेज जस्तो छ, जसलाई चाहिँ मैले घोटेर जुमा कतै राखेँ भने तातो दिइराख्छ राख्ने रहेछ। सो यो चाहिँ एउटा जापानिज प्रोडक्ट हो, यसले चाहिँ तातो प्रोभाइड गरिरहेको छ फर अराउन्ड 24 our. यो चाहिँ मलाई गिफ्ट हो। I hope this will work for me. And toilet paper, I guess, किनकि I am like going in a place where the temperature is from minus 1 degree to around minus 35, minus 40 degree, जहाँ चाहिँ पानी सधैँ आइस हुन्छ। सो that नर्मली लङ टोइलेट गर्दाखेरि टोइलेट पेपरको धेरै नै काम हुनसक्छ। Maybe like your nose maybe like watering every time होइन, सिगान आइराखेको हुनसक्छ लाइक। अनि so like toilet paper, I think it will be so useful, किनकि लङ टोइलेटको लागि एन्ड सिगानहरू आउँदा ओर्दा होइन, I guess it will be so helpful. And त्यही नै हो। And lastly I got my, it's not lastly, I got still one more things to show you, but यो चाहिँ मेरो फ्लाइट टिकट हो, जुन चाहिँ म काठमाडौँ टु लुक्लासम्म फ्लाइ गरेर जान्छु। त्यसपछि म लुक्लाबाट हिँड्दै एभरेस्ट बेस क्याम्पसम्म पुग्छु एन्ड फर्किँदाखेरि चाहिँ म लुक्लाबाट प्लेनमा नफर्किकन I will be walking a way of Jiri, जुन चाहिँ के हुन्छ भने उकालो जाँदाखेरि अलिक गाह्रो हुनसक्छ। सो ओह्रालो चाहिँ फर्किँदा म लुक्लाबाट हिँड्दै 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 जिरीमा आएर मेरो ट्रेकिङ इन्डिङ गर्छु। र lastly what I want to show you guys is this card, जुन चाहिँ मेरो पर्पोज छ, मेरो ट्रेकको पर्पोज छ। This is a classic route to Mount Everest. यो चाहिँ म जिरीबाट स्टार्ट हुने ट्रेक हो होइन, जिरीबाट एभरेस्ट बेस क्याम्पसम्म स्टार्टिङ हुने रुट हो, जुन चाहिँ नेपालको एभरेस्ट बेस क्याम्पको one of the oldest route of Everest Base Camp, जुन चाहिँ जिरीबाट स्टार्ट हुन्छ एन्ड इन्डिङ बेस क्याम्पमा गएर हुन्छ। र म यो रुटलाई फेरि प्रमोट गर्ने हिसाबले यो ब्रोसर्सहरू लिएर गइरहेको छु मसँग। I got lots of brochures होइन, जुन चाहिँ I will be taking around 300 to 500 pieces. म यो गएर एभ्री प्लेसहरूमा डिस्ट्रिब्युट गर्दै जान्छु। So major motive is to promote this classic route to Mount Everest, which will be starting from Jiri and ending to Everest Base Camp. Another reason is to promote the tourism of Jiri, जुन चाहिँ अगाडि धेरै नै कुहिरेहरू गएर धेरै चलिरहेको थियो। पहिला यो क्लासिक रुटको चल्ती हुँदाखेरि त्यहाँबाट धेरै कुहिरेहरू जान्थ्यो, तर अहिले त्यो ठाउँमा धेरै नै त्यो रुट बन्द, त्यो रुट अलिकति सेलाइसकेपछि होइन, अहिले अलिकति त्यहाँको टुरिज्म पनि धेरै नै घटेको छ। So I will be promoting the tourism of Jiri. You can see lots of places, beautiful places of Jiri. And lastly मेरो अनदर रिजन चाहिँ के हुन्छ भन्दाखेरि, लास्टली रिजन चाहिँ for going on the trek of Everest Base Camp is to promote this hotel named Yarsa, जुन चाहिँ म आफै जिरीमा चलाउँदैछु। म यो होटेललाई पनि प्रमोट गर्दै जानेछु। So Everest Base Camp, it's a so expensive trek and normally people have lots of questions about कति पैसा लाग्छ एभरेस्ट बेस क्याम्प जानको लागि। र बेसिकल्ली मैले पाएको इन्फर्मेसन अनुसारले नर्मल ट्रेकिङ गर्दै जाने हो भने पर डेको हिसाबले 2000 to 3000 normally छुट्याउनै पर्छ, because सुत्न, खान, ब्रेकफास्ट एभ्रिथिङ गर्दाखेरि 2000 to 3000 averagely it will take around 2000 to 3000. So it will be better if you take around per डेको हिसाबले 2000देखि 3000को हिसाब गरेर जाँदा हुन्छ। एन्ड लाइकली मेरो एज अ प्लानको हिसाबले होइन, मेरो फाइनेन्सियल्ली मेरो प्लानिङको हिसाबले एन्ड अलिकति म चाहिँ बजेटेड पारामा जाने हिसाबले, like I already told you, like म बिस्किट्सहरू खानेकुराहरू आफै बोकेर गइरहेको छु होइन। एन्ड लाइक अलिकति नेटवर्किङ अगाडिदेखि नै बिल्डअप गरेर जाँदाखेरि अलिकति सजिलो अनि सस्तो पर्न सक्छ। सो मेरो चाहिँ planning, I will be like concluding my trek on a per day cost as a 2000 per day. So मेरो चाहिँ अलिकति बजेटेड हुन्छ लाइक ट्रेकिङको cost, but it will cost me around 2000 per day. यहाँबाट काठमाडौँ टु लुक्लासम्म फ्लाइटमा फ्लाइ गरेर जाँदाखेरि, फ्लाइटमा जाँदाखेरि it will cost me around 9000 rupees per flight. अनि त्यसपछि चाहिँ पर डेको हिसाबले मैले 2000 रुपियाँ छुट्टा हुन्छु। भनेपछि म चाहिँ 2000को हिसाबले जाँदैछु, but it would be better if you like manage to arrange around 2000 to 3000 rupees as your average per day cost for your trekking to the Everest Base Camp. So that would be like my financial planning. That would be my financial planning, and that would be my suggest for you guys as a financial planning for while going to the Everest Base Camp. आजको मेरो स्पेसल्ली मलाई हेल्प गर्ने चाहिँ मेरो साथी, जो चाहिँ भर्खरै एभरेस्ट बेस क्याम्पलाई भिजिट गरेर आएको छ। उसले मलाई basically information and bag pack गर्न ओर्न अनि नेटवर्किङको लागि धेरै नै हेल्प गरेको छ। His name is Sunil Thapa.
Hello, I'm
So do subscribe the channel. म तपाईँहरूको सामु यस्तै एकदम इन्ट्रेस्टिङ भिडियोहरू लिएर आइराख्ने छु further, mainly based on traveling, motivational, fitness and business related and many others, जुन चाहिँ म गरिरहेको छु। नर्मल्ली आफूलाई इन्ट्रेस्टिङ लाग्ने कुराहरू म तपाईँहरूको सामु त्यस्तो भिडियोहरू लिएर आइराख्ने छु, and keep loving. This is me, Tejaswi Basnet, signing out.